दाइ नमस्कार।
नमस्कार भाइ, हामी बिहान 8-9 बजीतिर आयौँ।
कति बजी आउनुभयो तपाईँहरू? 8-9 बजी आउनुभयो। के पाउनुभयो दाइ आइपुग्दा यहाँको अवस्थाबारे अलिकति बताइदिनुहोस्, तपाईँले देखेको।
धेरै कारुणिक छ। गत वर्ष यही मेलम्ची बजारमा यहाँनिर अलिकति एउटा रुख ढलेर 9 जनाको पल्लो छेउमा निधन भएको थियो। त्यो बेला हामी सबभन्दा पहिला आएको थियौँ। जनै 20,000का दरले हामीले राहत पनि दिएर गयौँ। अहिले त्यो ठाउँ सबै बगिसकेछ। लाग्छ यो सबैभन्दा पहिलो व्यापारिक नाका यो पुल बजार भनिन्थ्यो, यो चन्द्र शमशेरले बनाइदिएको पुल। यहाँको सामरिक महत्त्व अर्कै थियो। यहाँ करोडौँ करोडौँ खर्च गरेर व्यवसायीहरूले यहाँ आफ्नो एउटा स्वर्ग जस्तो अनुभूति गर्नुहुन्थ्यो, मेलम्ची बनाउनुहुन्थ्यो। अब मेलम्चीको जुन किसिमको एउटा आकार थियो, एउटा महिमा थियो, एउटा यसको अस्तित्व थियो, पापी दैव प्रकृतिले यो स्वाहा स्वाहा बनायो। अझै थाहा छैन कति यसलाई विध्वंस पार्ने हो। अझै यो माथि कहाँनिर के भएर यस्तो भइराखेको छ। अहिलेसम्म म धेरैलाई सोधिराखेँ। यहाँ माथिको एउटा बजार त गइहाल्यो, फेरि यो जुन ज्वालामुखीबाट भित्रबाट आउने लेदो बग्छ नि, त्यस्तो खालको आएछ यो मेलम्चीबाट। इन्द्रावतीबाट एकदम त्यस्तै भल आइराखेको छ। लाग्छ ठुला ठुला पहाड रूपी ढुङ्गा पनि पल्टाउँदै पल्टाउँदै ल्याएको छ। यो बजार अब भग्नावशेषका रूपमा अलिअलि छ, तल जति सबै ढाकिसकेको छ, सबै स्वाहा हुँदैछ। दुर्भाग्य यस्तो परिस्थितिमा पनि यो जुन मेलम्चीबाट यो मानवीय क्षति हुनबाट यहाँका वार्ड अध्यक्ष लगायतले जुन बेलुका सबेरै जुन 6 बजेदेखि नै जानकारी दिएर जनतालाई माथि ल्याउनु भएको छ, एउटा असाध्यै सुखद पक्ष भनेको मानवीय क्षति हुन पाएन र अरू भौतिक क्षति त खरमौँ खरमौँ यो कल्पना पनि गर्न सकिँदैन। यो कतिखेरसम्म रहन्छ र कहाँसम्म यसले लान्छ अझै त भन्न सकिने अवस्था छैन।
भनेपछि तपाईँले उद्धार भएका सबै मानवहरूलाई के अरे जनतालाई भेट्नुभयो?
सबै उद्धार भन्दाखेरि उहाँहरू सबै आउनुभयो। एउटा मात्रै सबैको चाहना आफ्ना यत्र ठुल्ठुला घर, घरभित्रका सरसामानहरू बल्ल बल्ल बनाएको, कति बैङ्कमा ऋण छ, कति के छ, एउटै परिवारको 7वटा घर पनि, एउटा परिवारका 7 भाइ 7वटै परिवारको सबै जाँदा पनि बुढी आमालाई पनि भेट्यौँ हामीले। हामीले लगभग सबै सभामुखलाई भेट्यौँ, सभामुख अग्नि सापकोटा, पशुपति शमशेर जबरा, शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री लगायतको नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी बल लगायत यहाँ अहिले त सम्पूर्ण सञ्चार माध्यमबाट पनि साथीहरू आउनु भएको छ। बिहान हामी आएदेखि हामी सुरुवातदेखि नै यो मात्र बजारको मात्र कुरा छैन, यहाँभन्दा तल रहेका ठुला ठुला उर्वर भूमि जुन फाँट थिए, खेतीका मैदानहरू थिए, ती सबै सबै जान लाएर मलाई लाग्छ आज बेलुकासम्म यस्तै रह्यो भने यो जुन हाम्रो 0 किलोबाट आउने बाटो छ, बाटो पनि अब हामी जाने बेला त्यो बाटो रहन्छ कि रहन्न भन्ने चिन्ता छ, त्यस्तो खालको छ।
ल ल ल, गुनासो चाहिँ के थियो? गुनासो पाउनुभयो जनताको यहाँको गुनासोहरू के थियो?
अब गुनासो पनि
कृष्ण कँडेल आएपछि गुनासो पक्कै पनि आयो होला।
धेरै त अब पहिला त हामीले बुझ्दा त तल जुन किसिमले तल मकै ती बारीहरू खेतबारीहरू जाँदाखेरिमा रोडा इँटा झिक्नाले हो कि रोडा ढुङ्गाले झिक्नाले हो यस्तो गर्दा भन्ने क्रसरका कारणले भन्ने थियो। अझ माथि आउँदा मेलम्ची थुनियो कि भन्ने थियो। हामीले बुझ्दै गयौँ मेलम्ची भन्दा पनि माथिको बस्ती नै छैन। मेलम्चीको जुन खानेपानी छ नि त्यहाँभन्दा पनि माथिको बस्ती नै छैन भनेपछि यो माथि कुनै हिमालयको साइड माथिबाटै कुनै पहाड झरेर त्यो सबै पहाड बालुवा एकदम पानी र बालुवा एउटा मुछिएको अवस्थामा लेदो आइराखेको छ। त्यसकारण अझै यसको कारण कहाँनिर के भयो भनेर यहाँको मानिसहरूले पत्ता लगाइसकेका छैन। मैले सबै मेयर साहबदेखि लिएर सबैलाई सोधिराखेको छु। अब म नेपाली सेनाको मुख्यालय यहाँको ब्यारेकमा जाँदैछु होइन, जहाँ उद्धार छ। यहाँ त सबैलाई अब यो विद्यालयमा राखेर यहाँका सबै विस्थापित मान्छेलाई यहाँ खाना खुवाउने गर्ने सबै एकमुष्ट भइराखेको छ, सबै खटिराख्नु भएको छ।
ए बाटो छोडिदिउँ न। इन्जिनियरिङको टिमबाट के सहयोग गर्नुभयो अथवा के तपाईँहरूले पहल गरिदिनु भयो?
हामीले पहल भनेको त सबै यस्तो विपत्तिमा तत्कालीन कसैको बुद्धिले यही गरौँ भन्ने हुँदैन। अब एकद्वार प्रणाली मार्फत यहाँ सबै पीडित नै छन्। यहाँका सबैभन्दा सम्पन्न मान्छे पनि पीडित जिरोमा आउनुभयो होइन। अब कतिसम्म के हो, अहिले पहिलो प्राथमिकता ज्यान जोगाऊँ होइन।
हो।
ज्यान जोगाइसकेपछि सबैलाई खानापाना के छ व्यवस्था, कसको के भएको छ त्यो सबैलाई व्यवस्थित तरिकाले बसाल्ने ठाउँमा, सुरक्षित ठाउँमा बसाल्ने, अनि त्यस पछाडि अरू कुराहरू पछाडि हुँदै जान्छ। र अहिले जुन यहाँ अब नेपाली सेनाले पनि त्यही भन्यो, किनभने पहिला त ज्यान जोगाउनु पर्यो, त्यसपछि घरमा भएका पानी बिस्तारै हट्दै गयो भने ती सामान निकालाउनु। अहिले त घरभित्रका सामान निकाल्न सक्ने अवस्था पनि छैन। हामी त अस्ति अघि हामी आएपछि नेपाली सेनाले एउटा राईलाई घरबाट निकाल्यो, तपाईँले इन्द्रेणीमा हेरिहाल्नुहुन्छ, उद्धार गर्यो। फेरि हामी एउटा कुकुर त्यहीँ कराइराखेको रहेछ, फेरि प्रहरीलाई लगेर हामीले निकाल्यौँ। अरू यताका मानिसहरूलाई निकालेको छ, घरबाट सबै चिज निकाल्न पाएको छैन, सामानहरू पुरै ढोका लगाइदिनु भएको छ। म त घरभित्रभित्र गएर पनि हेरेँ, बडा कारुणिक छ अवस्था,
दुःख लाग्दो छ है।
दुःख लाग्दो छ। तपाईँहरू पनि आउनु भएको छ, यो सबैले विपत्तिमा सबैले सघाउँ, सबैले साथ दिउँ।
यही हो मेरो भनाइ।
हुन्छ हुन्छ दाइ, धन्यवाद, thank you thank you.
Thank you. पुलमा त त्यो तपाईँको पक्की पुल दुईवटा गयो, दुईवटा तिनवटा गयो। माथि माथि जानु। कस्तो हावा चल्यो यार।
पानी
भगवान।
उर्ली तर आफ्नो होटलले काम चाहिँ गरेको छैन।
एउटा थैली निकाल्नु पर्यो, चाबी निकाल्नु पर्यो, पङ्खा निकाल्नु पर्यो, त्यसको लागि युज गर्ने हो।
अवस्थामा त यसले झन् ठुलो खतरा निकाल्छ कि भन्ने एउटा चिन्ता पनि छ। यहाँबाट ननदी क्षति भने भइ नसकेको चाहिँ हामीले जानकारी पाएका छौँ। एक समयको भनाइ पनि छ र हामी यही भन्छौँ, आग्रह गर्छौँ, जति पनि यस्ता खोलाहरू खोला किनारको नजिकमा अथवा अलिक जान टाढामा।
टेन्सन भयो। बाबा हानेको तपाईँको क्यामेरामा।
आएको खोला चाहिँ यतापट्टिको हो, खोला आएको चाहिँ यतापट्टि हो। यो है, त्यसलाई त्यसो भनिन्छ।